हेर्नुहोस्, एउटा यस्तो ठाउँ जहाँ बलुवा न बलुवा थियो, मरुभूमि थियो र पानीको कमी पनि थियो। आजको समयमा यो ठाउँले अरू देशलाई पछाडि छोडेर अघि बढिसकेको छन्। जहाँ बलुवा न बलियो थियो, आज वर्ल्ड क्लास रोड, वर्ल्डको ठुलो building, big shopping mall, big hotel, यति मात्र नभएर यहाँको पुलिस ल्याम्बोर्गिनी र फरारी चलाउँछ। जहाँ कुनै समयमा पानीको कमी भइरहेको थियो, आजको समयमा यहाँको वाटर कन्ज्युमिङ हेर्नुभयो भने 2023को डेटा अनुसार 132 billion imperial gallon water सजिलैसँग प्रोभाइड गरिन्छ। अहिलेसम्म थाहा भइसक्यो होला म कुन ठाउँको कुरा गर्दैछु भनेर, दुबईको। हेर्नुहोस्, दुबईको बारेमा डिटेलमा जान्नुभन्दा पहिला दुबईलाई जियोग्राफिकली बुझ्न जरुरी छ। हेर्नुहोस्, नेपालबाट 2995 किलोमिटरको दूरीमा यही छन्। एक्चुअलीमा सातवटा स्टेटहरू मिलेर एज अ UAE country represent गर्छन्। प्रत्येक देशमा जसरी पिएम र प्रेसिडेन्ट हुन्छ, तर युएईमा अलिकति फरक छ, किनभने सातवटा स्टेटको किङडमहरूले डिसाइड गर्यो अबुधाबीको जुन व्यक्ति किङ हुन्छ त्यो सधैँ प्रेसिडेन्ट बन्छ र दुबईको जुन राजा हुन्छ त्यो सधैँ पिएम बन्छ। तर यहाँ क्वेसन उठ्छ, दुबई यहाँबाट यहाँसम्म कसरी पुग्यो? हेर्नुहोस्, आज जहाँ पनि दुबई पुगेको छन्, कुनै समयमा यो ठाउँलाई फिसिङ भिलेज भनेर चिनिन्थ्यो। अराउन्ड 1800 इयरतिर यो एरियाहरूलाई शेखहरूले रुल गर्थ्यो, त्यही भएर यो एरियालाई शेखदम पनि भनिन्छ।
यो 1833मा अल मक्तम बिनले हुन्थ्यो।
इयर समयमा दुबई अबुधाबीको कन्ट्रोलमा, अबुधाबीको किङडम छोडेर दुबईले एउटा छुट्टै इन्डिपेन्डेन्ट किङडम बनाए। यसलाई नै फाउन्डर अफ दुबई पनि भनिन्छ। अहिले पनि दुबईलाई यही फ्यामिलीबाट रुल गर्छ। त्यसपछि 1853मा ब्रिटिसको कन्ट्रोल थियो इन्डियामाथि र ब्रिटिसहरूले आफ्नो सामान ट्रेड गर्नको लागि यो रुटलाई युज गर्थ्यो। तर यो रुट युज गर्दै गर्दै ब्रिटिसहरूसँग बिच बाटोमा ब्रिटिसहरूको सामान लुटिन्थ्यो। तर यो समस्याको समाधान गर्नको लागि ब्रिटिसहरूले दुबईको लोकेसनलाई चुज गर्यो, किनभने दुबईको लोकेसन पनि एसिया, अफ्रिका, युरोपलाई पनि कनेक्ट गर्छ। त्यही भएर ब्रिटिसहरूले दुबई गएर दुबईको किङहरूसँग एउटा ट्रिटी साइन गरायो, किनभने अहिले प्राइभेसीको कुराहरू लिए।
थियो। लिएर
त्यसपछि दुबई यो समयसम्म पर बिजनेस र फिसिङ भिलेजको नामले चिनिन्थ्यो। अब यो ट्रिटी साइन गरिसकेपछि टुरिस्टल स्टेटबाट चिन्न थाल्यो। इयर 1894मा यो रुट पर बिजनेसका लागि फेमस भइरहेको थियो। त्यो पर्टिकुलर समयमा चाइना, जापान, मलेसियामा पर्लको ट्रेडिङ हुन्थ्यो र यो ट्रेडिङ गर्नको लागि युरोपदेखि लिएर एसियासम्म पुग्नको लागि प्राय यही रुट युज हुन्थ्यो। त्यही भएर अल मक्तम बिनले यो रुटको फ्युचर देखेर यो रुटमा आउने र जाने सिपहरूलाई ट्याक्स छुट गरिदियो र यो डिसिजन दुबईको लागि गेम चेन्जर भयो। तर यो समयसम्म दुबईको इन्फ्रास्ट्रक्चरमा केही पनि चेन्ज भएको थिएन, दुबई जस्तोको त्यस्तै थियो। त्यही भएर यहाँ क्वेसन उठ्छ, कसले चाहिँ मरुभूमिबाट दुबईले एउटा ग्लोबल हब बनायो र त्यसले कस्ता कस्ता डिसिजन लियो, यो सबै कुरा एकछिनमै क्लियर हुन्छ। हेर्नुहोस्, 1958मा दुबईको रुलर शेख रसिद बने र त्यसको एक वर्षपछि शेख रसिदले लन्डन घुम्नको लागि गए र त्यहाँको इन्फ्रास्ट्रक्चरहरूदेखि लिएर धेरै इन्सपायर भयो र लन्डनमा त दुबई आइसकेपछि शेख रसिदले ठुला ठुला इन्फ्रास्ट्रक्चरहरू र एयरपोर्टहरू पनि बनाउन थाल्यो। अर्कोतिर दुबई क्रिकमा सानो सानो मात्र सिपहरू आइरहेको थियो, तर शेख रसिदले अझ धेरै सिप आउनलाई र अझ ठुला ठुला सिप आउनको लागि गहिरो गर्यो र गहिरो गरिसकेपछि त्यहाँ सामानहरू ट्रान्जिट हुने, लोड गर्ने र अनलोड गर्ने जस्ता कामहरू हुन थाल्यो। यस्तो गर्नाले दुबईको मार्केटहरूमा कमर्सियल एक्टिभिटी सुरु हुन थाल्यो। कमर्सियल एक्टिभिटी भन्नाले मानव एउटा गाउँ छ र त्यहाँबाट हाइवे निस्केको छ र गाउँलेहरूले कसैले मोमो पसल, कसैले किराना पसल, कसैले पेट्रोल पम्प प्रोभाइड गरिदियो भने त्यो गाउँको कमर्सियल एक्टिभिटी स्टार्ट हुन जान्छ। 1966मा दुबईमा ओइलको डिस्कभर हुन्छ, तर अलि थोरै हुन्छ एज कम्पेयर टु अबुधाबी। तर शेख रसिदले ओइलबाट आएको सबै पैसा इन्फ्रास्ट्रक्चर र इन्डस्ट्रीहरूमा इन्भेस्ट गरिरहेको थियो, किनभने शेख रसिदलाई राम्रोसँग थाहा थियो अहिले जुन तेल निस्किरहेको छ लङ टाइमसम्म टिक्दैन भनेर। तर शेख रसिदको यस्तो काम देखेर अरू मान्छेहरूले मजाक पनि उडाउँथ्यो, मरुभूमिमा यसले के गर्न लाग्यो। हेर्नुहोस्, यो कुराबाट एउटा कुरा के क्लियर हुन्छ भने शेख रसिदले यो समय पनि आफ्नो देशको फ्युचरलाई लिएर बोल्ड डिसिजन लिइरहेको छ। तर आजको समय पनि यस्तो बोल्ड डिसिजन हाम्रो देशमा नेताहरूले लिन सकिरहेको छैन। यो समयमा शेख रसिदले आफ्नो फेमस कोट पनि भनेको छन्, मेरो ग्रान्डफादर ऊँट चढ्नुभयो र मेरो फादरले पनि ऊँट चढ्नुभयो, म मर्सडी चढ्छु र मेरो छोरा ल्यान्ड रोभर चढ्छ, त्यसको छोराले पनि ल्यान्ड रोभर चढ्छ, तर समय यस्तो आउँछ त्यसको छोराहरूले फेरि ऊँट चढ्छ। त्यसपछि 1968मा ब्रिटिसले जुन दुबईसँग पास्टमा ट्रिटीहरू एग्रिमेन्ट गराएको थियो, त्यो सबै छोडेर गइदिन्छ, किनभने दुबई एउटा पर्सियन गल्फमा थियो र यो एरियाले लिएर ब्रिटिसहरूलाई खासै इन्ट्रेस्ट लागेन। र यसको 3 वर्षपछि इयर 1971मा दुबई, अबुधाबी, शारजा यो छवटा किङडमहरू मिलेर यसको एक वर्षपछि 1972मा अर्को किङडम पनि मिलेर यही एउटा देशलाई रिप्रेजेन्ट गर्न थाल्यो र यहाँबाट दुबई वर्ल्डमा डोमिनेट गर्न थाल्यो।
सेम इयरमा शेख रसिदले
यो रुटको भ्यालु देखेर पोर्ट रसिद ओपन गर्यो र जहाँ 1 लाख कन्टेनरका सिपहरू आइरहेको थियो। शेख रसिदले योभन्दा धेरै सिपहरू ल्याउनको लागि समुद्रभित्र 13 मिटर 43 फुट गहिरो गर्न लाए र जहाँ 1 लाख कन्टेनर सिपहरू आइरहेको थियो, 1,50,000 सिपहरू आउन थाल्यो। पोर्ट रसिदको ग्रोथ भयो देखेर 1979मा शेख रसिदले जेबल अली पोर्ट फ्री जोन बनायो। यो एरियामा आउने सिपहरूलाई पोर्ट इम्पोर्ट र मेन्टेनेन्समा फ्री गर्यो, जसले गर्दा वर्ल्डभरिको सिपहरू आउन थाल्यो। आजको दिन जेबल अली पोर्टले दुबईको जिडिपीमा 23% कन्ट्रिब्युट गर्छन्। जेबल अली पोर्ट वर्ल्डको नाइन्थ बिजी पोर्टमा पर्छन्। साथै जेबल अली पोर्ट पुरै मिडल इस्टको सबैभन्दा ठुलो पोर्ट छन्। यो समयमा शेख रसिदले अर्को नयाँ काम पनि गरेको थियो। 1980को समयमा पाकिस्तान एयरलाइन्स धेरै फेमस थियो, किनभने पाकिस्तानको लोकेसन पनि युरोप, एसिया र अफ्रिकालाई जोड्थ्यो र ब्रिटिसहरूलाई यो रुट युज गर्न धेरै सजिलो हुन्थ्यो। त्यही भएर शेख रसिदले पाकिस्तानको बिजनेस दुबईमा कन्भर्ट गर्न चाहन्थ्यो, किनभने दुबईको लोकेसन पनि राम्रो थियो। त्यसैले शेख रसिदले 1985मा इमिरेट अफ दुबई स्टार्ट गर्यो, जसमा पाकिस्तानको पनि ठुलो सपोर्ट थियो। अब पोर्टबाट पनि मान्छे आइरहेको थियो, एयरलाइन्सबाट पनि आउन थाल्यो। यो देखेर शेख रसिदले दुबईलाई एउटा टुरिज्म हब बनाउन चाहन्थ्यो। त्यही भएर शेख रसिदले यहाँसम्म वेट गरेन र दुबईलाई टुरिज्म हब बनाउनका लागि ठुलो ठुलो बिल्डिङहरू बनाउन थाल्यो। तर यो यतिसम्म गरे पनि दुबईमा खासै टुरिस्टहरू आइरहेको थिएन। तर यहाँ क्वेसन उठ्छ, दुबईले यस्तो के गर्यो जसले गर्दा आजको दिन पनि दुबई टुरिज्म हब बनेको छ? इयर 99मा शेख रसिदको डेथपछि दुबईको नेक्स्ट पिएम मोहम्मद बिन रसिद बने। अहिले पनि यही छन्। मोहम्मद बिन रसिद पिएम बनिसकेपछि आफ्नो काला डिसिजनको कारणले दुबईलाई अझ एट्र्याक्टिभ बनाउनको लागि, धेरै टुरिस्टहरूलाई दुबईमा बोलाउनको लागि बुर्ज खलिफा बनायो, the world tallest hotel बनायो, the massive man made 300 island पनि बनायो, बिग सपिङ मल बनायो। त्यही भएर 2024मा दुबईलाई वर्ल्डको number 1 destination travel choice award पनि प्राप्त भएको छ। Thanks for watching this video.